परमेश्‍वरका दैनिक वचनहरू। परमेश्वर देहमा हुनुभएको समयमा उहाँले मानिसहरूबाट चाहनु भएको समर्पणमा तिनीहरूले कल्पना गरे जस्तो दोष लाउने वा विरोध गर्ने कार्यबाट टाढा बस्ने कुराहरू पर्दैनन्। बरु उहाँ मानिसहरूले उहाँका वचनहरूलाई आफू जिउने सिद्धान्तको रूपमा र आफ्नो अस्तित्वको आधारको रूपमा प्रयोग गरून्, उहाँका वचनहरूको सारलाई पूर्ण रूपमा व्यवहारमा उतारुन् र उहाँको इच्छालाई पूर्ण रूपमा सन्तुष्ट पारुन् भन्ने चाहनुहुन्छ। मानिसहरूलाई देहधारी परमेश्वरप्रति समर्पित हुन लगाउने मापदण्डको एउटा पक्षले उहाँका वचनहरूलाई व्यवहारमा लागू गर्ने कार्यलाई जनाउँछ भने अर्को पक्षले उहाँको सामान्यता र व्यवहारिकतामा समर्पित हुन सक्नुलाई जनाउँछ। यी दुवै निरपेक्ष हुनुपर्छ। यी दुवै पक्षहरू हासिल गर्न सक्नेहरू सबै नै आफ्नो हृदयमा परमेश्वरप्रति साँचो प्रेम राख्ने व्यक्तिहरू हुन्। तिनीहरू सबै नै परमेश्वरद्वारा प्राप्त गरिएका मानिसहरू हुन् र तिनीहरू सबैले आफ्नै जीवनलाई प्रेम गरे झैँ परमेश्वरलाई प्रेम गर्छन्। देहधारी परमेश्वरले उहाँको काममा सामान्य र व्यावहारिक मानवता धारण गर्नुहुन्छ। यस तरिकाले उहाँको सामान्य र व्यावहारिक मानवता दुवैको बाहिरी आवरण मानिसहरूको निम्ति ठूलो परीक्षा बन्छ। त्यो तिनीहरूको सबैभन्दा ठूलो कठिनाई बन्छ। तैपनि परमेश्वरको सामान्यता र व्यावहारिकतालाई हटाउन सकिँदैन। उहाँले समाधान खोज्न हर प्रकारको कोसिस गर्नुभयो, तर अन्त्यमा उहाँले आफूलाई सामान्य मानवताको बाहिरी आवरणबाट मुक्त गर्न सक्नु भएन, किनभने आखिर जे भए पनि उहाँ देह बन्नुभएका परमेश्वर हुनुहुन्छ, स्वर्गमा हुनुहुने आत्माका परमेश्वर हुनुहुन्न। उहाँ मानिसहरूले देख्न नसक्ने परमेश्वर हुनुहुन्न। उहाँ त सृष्टिको एक सदस्यको आवरण पहिरिनु भएको परमेश्वर हुनुहुन्छ। यसरी उहाँले आफैलाई उहाँको सामान्य मानवताको आवरणबाट अलग गर्न कदापि सजिलो हुँदैन। त्यसकारण चाहे जे भए पनि आफूले गर्न चाहनु भएको कामलाई उहाँले देहको दृष्टिकोणबाट नै गर्नुहुन्छ। यो काम सामान्य र व्यावहारिक परमेश्वरको अभिव्यक्ति हो। त्यसैले मानिसहरू समर्पित नहुनु कसरी उचित हुन्छ र? मानिसहरूले परमेश्वरका कार्यहरूको बारेमा के पो गर्न सक्छन् र? उहाँले जे गर्न चाहनुहुन्छ त्यही गर्नुहुन्छ। उहाँ जुन कुरामा खुसी हुनुहुन्छ त्यो त्यस्तै नै रहन्छ। यदि मानिसहरू समर्पित हुँदैनन् भने तिनीहरूसँग अरू के कस्ता राम्रा योजनाहरू हुन सक्छन् र? अहिलेसम्म समर्पणले मात्रै मानिसहरूलाई मुक्ति दिन सकेको छ। कसैसँग पनि अरू कुनै राम्रा विचारहरू छैनन्। यदि परमेश्वरले मानिसहरूलाई जाँच गर्न चाहनुहुन्छ भने तिनीहरूले यस बारेमा के गर्न सक्छन् र? तैपनि यी सबै कुरा स्वर्गमा हुनुहुने परमेश्वरले सोच्नु भएको थिएन। यो त देहधारी परमेश्वरले सोच्नु भएको कुरा थियो। उहाँले यो काम गर्न चाहनुहुन्छ, त्यसैले कुनै पनि व्यक्तिले यसलाई परिवर्तन गर्न सक्दैन। स्वर्गका परमेश्वरले देहधारी परमेश्वरले गर्नुहुने कुनै पनि कार्यमा हस्तक्षेप गर्नुहुन्न। त्यसैले के यो मानिसहरू उहाँमा समर्पित हुनुपर्ने अझ ठूलो कारण होइन र? उहाँ व्यावहारिक र सामान्य दुवै हुनुभए पनि उहाँ पूर्ण रूपमा देह बन्नुभएका परमेश्वर हुनुहुन्छ। उहाँका आफ्नै विचारहरूको आधारमा उहाँले जे गर्न चाहनुहुन्छ त्यही गर्नुहुन्छ। स्वर्गका परमेश्वरले सबै काम उहाँलाई सुम्पनु भएको छ। उहाँले जे गर्नुहुन्छ त्यसप्रति त समर्पित हुनै पर्छ। उहाँसँग मानवता छ र उहाँ अति सामान्य हुनुहुन्छ। तैपनि उहाँले जानी जानी नै यी सबै बन्दोबस्त मिलाउनु भएको छ। त्यसैले मानिसहरूले कसरी अस्वीकृतिको भावसहित बकुल्लाको जस्तो आँखा बनाई उहाँलाई हेर्न सक्छन्? उहाँ सामान्य हुन चाहनुहुन्छ, यसैले उहाँ सामान्य हुनुहुन्छ। उहाँ मानवताभित्र जिउन चाहनुहुन्छ, त्यसैले उहाँ मानवताभित्र बस्नुहुन्छ।
उहाँ ईश्वरत्वभित्र जिउन चाहनुहुन्छ, त्यसैले उहाँ ईश्वरत्वमा रहनुहुन्छ। मानिसहरूले यसलाई जसरी मन लाग्यो त्यसरी हेर्न सक्छन्, तर परमेश्वर सधैँ परमेश्वर नै हुनुहुनेछ र मानिसहरू सधैँ मानिसहरू नै हुनेछन्। उहाँको सारलाई केही सानातिना कुराको कारण अस्वीकार गर्न सकिँदैन, न त कुनै एउटा सानो कुराको कारण उहाँलाई परमेश्वरको व्यक्तिबाट बाहिर धकेलेर निकाल्न नै सकिन्छ। मानिसहरूसँग मानव जातिको स्वतन्त्रता छ र परमेश्वरसित परमेश्वरको मर्यादा छ। यी कुराले एक अर्कालाई हस्तक्षेप गर्दैनन्। के मानिसहरूले परमेश्वरलाई थोरै स्वतन्त्रता दिन सक्दैनन्? के तिनीहरूले परमेश्वर अलि अनौपचारिक हुनुभएको सहन सक्दैनन्? परमेश्वरसित त्यस्तो कठोर नहो। प्रत्येक व्यक्तिमा एक अर्काप्रति सहिष्णुता हुनुपर्छ। के त्यसपछि सबै कुरा ठिक हुने छैनन् र? के अझै पनि केही खिन्नता बाँकी रहनेछ र? यदि कसैले त्यस्तो सानोतिनो कुरालाई सहन सक्दैन भने तिनीहरूले कसरी प्रधानमन्त्रीको हृदय डुङ्गा खियाउनका निम्ति पर्याप्त छ भनी भन्न सक्छन्? तिनीहरू कसरी साँचो मानिस हुन सक्छन्? मानव जातिका लागि कठिनाई उत्पन्न गर्ने परमेश्वर हुनुहुन्न, बरु परमेश्वरका लागि कठिनाई उत्पन्न गर्ने मानव जाति हो। तिनीहरू सधैँ तिललाई पहाड बनाउँदै काम गर्छन्। तिनीहरूले साँच्चै नै शून्यताबाट कुनै कुरा बनाउँछन् र यो अत्यन्तै अनावश्यक छ। जब परमेश्वरले सामान्य र व्यावहारिक मानवताभित्र काम गर्नुहुन्छ, तब उहाँले जे गर्नुहुन्छ त्यो मानव जातिको काम होइन, त्यो त परमेश्वरको काम हो। तैपनि मानिसहरूले उहाँको कामको सारलाई देख्दैनन्। तिनीहरूले सधैँ उहाँको मानवताको बाहिरी आवरणलाई मात्र देख्छन्। तिनीहरूले त्यस्तो ठूलो काम चाहिँ देखेका छैनन्, तर तिनीहरू उहाँको सामान्य र साधारण मानवतालाई देखेको छौँ भनी जिद्दी गर्छन् र त्यो कुरालाई छोड्दै छोड्दैनन्। यसलाई कसरी परमेश्वरमा समर्पित भएको भनेर भन्न सकिन्छ? स्वर्गका परमेश्वर अब पृथ्वीका परमेश्वरमा परिणत हुनुभएको छ र पृथ्वीका परमेश्वर अब स्वर्गका परमेश्वर हुनुहुन्छ। उहाँहरूको बाहिरी रूप रंग एक समान भए पनि त्यसले फरक पार्दैन, न त उहाँहरूले वास्तवमा कसरी काम गर्नुहुन्छ भन्ने कुराले नै कुनै फरक पार्छ। अन्त्यमा जसले परमेश्वरको आफ्नै काम गर्नुहुन्छ उहाँ परमेश्वर स्वयं नै हुनुहुन्छ। तैँले चाहे पनि वा नचाहे पनि तँ समर्पित हुनै पर्छ। यो तैँले छनौट गर्न पाउने विषय होइन। मानिसहरूले परमेश्वरको आज्ञा पालन गर्नुपर्छ र मानिसहरू अलिकति पनि बहाना नबनाई पूर्ण रूपमा परमेश्वरमा समर्पित हुनुपर्छ। आज देहधारी परमेश्वरले प्राप्त गर्न चाहनुभएका मानिसहरू ती हुन् जो उहाँको इच्छा अनुरूप छन्। तिनीहरू केवल उहाँको कामप्रति समर्पित हुनुपर्छ र तिनीहरूले स्वर्गमा हुनुहुने परमेश्वर सम्बन्धी विचारहरू राख्दै अस्पष्टतामा जिउन र देहमा आउनुभएका परमेश्वरका निम्ति परिस्थिति कठिन बनाउन छोड्नुपर्छ। उहाँको आज्ञा पालन गर्न सक्नेहरू तिनीहरू हुन् जो पूर्ण रूपमा उहाँको वचन सुन्छन् र उहाँको प्रबन्धहरूमा समर्पित हुन्छन्। त्यस्ता मानिसहरूले स्वर्गमा हुनुहुने परमेश्वर वास्तवमा कस्तो हुनुहुन्छ वा अहिले स्वर्गमा हुनुहुने परमेश्वरले मानव जातिमाझ कस्तो किसिमको काम गर्दै हुनुहुन्छ भन्ने कुरालाई कुनै वास्ता गर्दैनन्। तिनीहरूले पृथ्वीका परमेश्वरलाई पूर्ण रूपमा आफ्नो हृदय दिन्छन् र आफ्नो सम्पूर्ण अस्तित्व उहाँको सामु राखिदिन्छन्। तिनीहरूले आफ्नो सुरक्षालाई कहिल्यै पनि कुनै ध्यान दिँदैनन्। न त तिनीहरूले देहमा हुनुहुने परमेश्वरको सामान्यता र व्यावहारिकताको बारेमा नै अनावश्यक ध्यान दिन्छन्। देहधारी परमेश्वरमा समर्पित हुने मानिसहरूलाई उहाँले सिद्ध पार्न सक्नुहुन्छ। स्वर्गका परमेश्वरमा विश्वास गर्नेहरूले केही पनि पाउने छैनन्, किनकि स्वर्गका परमेश्वरले नभई पृथ्वीका परमेश्वरले मानिसहरूलाई प्रतिज्ञा र आशीर्वादहरू दिनुहुन्छ। मानिसहरूले स्वर्गका परमेश्वरलाई सधैँ ठूलो बनाउने र पृथ्वीमा हुनुहुने परमेश्वरलाई सामान्य मानिसको रूपमा हेर्ने गर्नु हुँदैन। त्यसो गर्नु अनुचित हो। स्वर्गमा हुनुहुने परमेश्वर महान र अद्भुत बुद्धिका हुनुहुन्छ, तर यसको कुनै अस्तित्वमा हुँदैन। पृथ्वीका परमेश्वर अति औसत र महत्त्वहीन हुनुहुन्छ र सामान्य पनि हुनुहुन्छ। उहाँसँग असाधारण दिमाग छैन वा उहाँले पृथ्वी नै भत्काउन सक्ने कार्यहरू गर्नुहुन्न। उहाँले केवल सामान्य र व्यावहारिक ढङ्गले कार्य गर्नुहुन्छ र बोल्नुहुन्छ। उहाँले मेघगर्जनको माध्यमबाट बोल्ने वा हावा र वर्षालाई आज्ञा दिने नगर्नु भए तापनि उहाँ साँच्चै नै स्वर्गका परमेश्वरका देह धारण हुनुहुन्छ र उहाँ वास्तवमै मानव जाति माझ बास गर्नुहुने परमेश्वर हुनुहुन्छ। मानिसहरूले आफूले बुझ्न सक्ने र परमेश्वर भनी आफूले गरेका कल्पनाहरूसँग मेल खाने व्यक्तिलाई उच्च पार्नु हुँदैन र आफूले स्वीकार्न र कल्पना गर्नै नसक्ने व्यक्तिलाई तुच्छ ठान्नु हुँदैन। यो सबै मानिसहरूको विद्रोहबाट आउँछ। यो सबै नै परमेश्वरप्रति मानव जातिको विरोधको स्रोत हो।